नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबार, शनिबारको अङ्कमा हामी कला, साहित्य, मनोरञ्जन, गीत सङ्गीत लगायतका विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामी गीत सङ्गीतकै चर्चा परिचर्चा गर्नेछौँ र आजको कार्यक्रममा हामीले एकजना युवा गायकलाई निम्ताएका छौँ र कतिपय अवस्थामा उहाँलाई झट्ट हेर्दाखेरि ठ्याक्कै यही गायक हो भनेर नचिन्ने पनि होलान्, तर पनि पछिल्लो समयमा उहाँका थुप्रै गीतहरू चर्चित बनिरहेका छन् र यो बिचमा उहाँले 2005 सन् 2005बाट यो गायन यात्रामा लागिरहँदाखेरि उहाँले पहिलो गीत रेकर्ड गराउनु भएको देश हाम्रो कति राम्रो, यो पहिलो गीत भनिएको छ र यो गीत त्यति त्यो बेलामा अब त्यति चलेन पनि र उहाँले पछिल्लो गीत गाउनुभएको एउटा नाइ मलाई थाहा छैन यो गीत र किन कर्के किन कर्के यो नजरको गीत गाउने गायक आज हामीले निम्ताएका छौँ। यहाँले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ। युट्युबमा निकै नै हेरिएको गीतमध्ये नाइ मलाई थाहा छैन 4 करोडभन्दा बढीले हेरेका छन् भने त्यसै गरी कर्के नजरलाई 2 करोडभन्दा बढीले यो गीतलाई हेरेका छन्। यिनै गायकलाई आज हामीले निम्ताएका छौँ। उहाँ हुनुहुन्छ सञ्जिव पराजुली। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु एकदम।
सञ्जिव पराजुली भन्ने बित्तिकै मान्छेले कर्के नजरलाई सम्झिन्छन्, नाइ मलाई थाहा छैन सम्झिन्छन्।
हजुर।
थुप्रै गीत गाउनु भएको छ तपाईँले, 2 दर्जनभन्दा बढी गीत होइन, र तेस्रो एल्बमको तयारीमा पनि हुनुहुन्छ।
छ छ। हजुर,
कस्तो भइरहेछ यो साङ्गीतिक यात्रा?
एकदम रमाइलो छ। अब त्यस्तो खासै मलाई त्यति अप्ठ्यारो सुरुदेखि नै भएन। मैले चाहिँ त्यसलाई इन्जोय गरिरहेको छु अहिलेसम्म।
हजुर।
र त्यसमा अप्ठ्याराहरू भन्नाले अब साधारण टेक्निकल प्रब्लम्सको कुरा त साधारण भइहाल्यो, त्यो पनि सहज छ र त्यसलाई एकदम चाहिँ नै हुन्छ नि सेलिब्रेसनका साथमा अगाडि बढिरहेको छ। हजुर
यहाँको जन्म विराटनगरमा, विराटनगरमा जन्मिएर काठमाडौँमा पनि कर्मथलो केही समय बनाउनु भयो यहाँले होइन?
हजुर हजुर हो
तपाईँ आफ्का हाउसमा काम गर्नुहुन्थ्यो कुनै बेलामा?
हजुर हो। The Himalayan Times, Annapurna Post यो कम्बाइन थियो त्यतिखेर। त्यहाँ मैले 6 वर्ष जब गरेँ।
त्यतिखेर के गर्नुहुन्थ्यो?
त्यसमा चाहिँ म टेक्निकल पार्टमा थिएँ। म त्योभन्दा अगाडि चाहिँ म विराटनगर मेरो घर, म त्यहीँ मेरो चाहिँ एउटा एजेन्सी जस्तो खोलेको थियो। त्यहाँ चाहिँ ग्राफिक डिजाइन प्लस अरू एडभर्टाइजिङको कुराहरू कामहरू गर्थेँ। त्यहाँ मैले 4 वर्ष आफ्नो एक्सपिरियन्स त्यहाँ गेन गरिसकेपछि अनि काठमाडौँ मुभ हुँदाखेरि चाहिँ म आपका हाउस जोइन गरेको थिएँ र त्यहाँ पनि त्यही फिल्डकै कामहरू, ग्राफिक डिजाइन प्लस अरू एडभर्टाइजिङका कुराहरू, मार्केटिङका कुराहरू, ब्रान्ड प्रमोसनका कुराहरूमा चाहिँ म त्यहाँ इन्भल्भ हुन्थेँ र 6 वर्ष मैले त्यहाँ जब गरेँ त्यो सेक्टरमा।
6 वर्ष आफ्का हाउसमा तपाईँले काम गर्नुभयो, त्यसपछि तपाईँ अस्ट्रेलिया जानुभयो।
हजुर हजुर हो।
यहाँ देख्नु भएन भविष्य?
भविष्य कुरा के कस्तो भयो भन्नुहुन्छ भने अब म विराटनगरको मान्छे, अब यङ थट होइन, अब विराटनगरमै जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँ स्टार्ट पनि गरेँ आफ्नो करियर। म सुरु गर्दाखेरि अब भर्खर भर्खर अब त्यहाँ चाहिँ नि यो कम्प्युटर भर्खर भर्खर आएको थियो। हामी कहाँ कम्प्युटर त्यति नयाँ, एकदमै नयाँ अवस्थामा थियो र एउटा लेभलमा आइसकेको थियो भनौँ न। अब मैले काम गर्दाखेरि चाहिँ एउटा 4 वर्षको अनुभवले चाहिँ अब नयाँ के गर्ने भन्ने चाहिँ एउटा कौतूहलता थियो र काठमाडौँमा कसरी काम हुन्छ, अन्य ठाउँमा कसरी काम हुन्छ, मलाई त्यो हेर्नु थियो, जान्नु थियो। त्यो कौतूहलताले यहाँ डोर्यायो। यहाँ पनि 6 वर्ष मैले काम गरेँ। अब यहाँको विभिन्न आफ्नो एरियामा विभिन्न विभिन्न मान्छेहरूसँग विभिन्न मतलब यो टेक्निकल पार्टको कुराहरूमा जान्ने मौका मिल्यो र त्यसपछि त्यसको फर्दर स्टडी गर्ने चाहिँ सोच बन्यो र त्यो स्टडीको लागि चाहिँ म अस्ट्रेलिया गएको थिएँ र गर्दै जाँदा पढाइ सकिसकेपछि केही वर्ष म अहिले त्यतै नै छु।
कति वर्ष भयो? अहिले पनि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, केही समयको लागि मात्रै आउनु भएको भन्ने सुनेको छु मैले होइन?
अस्ट्रेलिया। हजुर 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 हो हो।
कहिले फर्किने तयारी गरिरहनु भएको छ फेरि?
फर्किने चाहिँ अहिले तत्काल अहिले रिटर्न चाहिँ त्यस्तो तुरुन्तै छैन, केही महिना अझै छु। म आएको पनि 3-4 महिना बढी भइसक्यो र अब जस लगभग म अब यतै बस्ने पनि सुरुमा छु अनि त्यसैको तयारीहरू चल्दैछ र म गएको चाहिँ लगभग 10 वर्ष बढी भयो, बढी भइसक्यो।
10 वर्षभन्दा बढी भइसक्यो अस्ट्रेलियामा बसिरहनु भएको।
हजुर
2005मा नेपालको जुन एउटा होइन गायन प्रतियोगिता जुन नेपाली तारा, त्यसबाट थुप्रै कलाकारहरू जन्मिएका छन्।
हजुर
अहिले पनि उहाँहरूको गीत हामीले सुन्न पाउँछौँ र तपाईँ पनि त्यसबाटै आउनु भएको, तपाईँले पनि त्यसमा चाहिँ सहभागिता जनाउनु भएको थियो।
हजुर हो हो हजुर हो।
त्यो 2005लाई फर्केर हेर्दाखेरिको सञ्जिव पराजुली र नाइ मलाई थाहा छैन र कर्की नजर गाउने सञ्जिव पराजुली, त्यो बिचको अन्तराललाई यहाँले कसरी मूल्याङ्कन गर्नु भएको छ? त्यो पछाडि फर्किँदाखेरि कहाँनिर पाउनुहुन्थ्यो सञ्जिव पराजुलीलाई?
अब त्यतिखेर काँचो नै थिएँ भनौँ अनि अब गीत सङ्गीतमा मेरो रुचि बच्चैदेखिको र म घरमा पनि गाउँथेँ, अब साथीभाइको अगाडि, स्कुलमा, कलेजमा होइन। त्यसरी गर्दै जाँदाखेरि लगभग एसएलसी दिने ताका चाहिँ अब यसरी मात्रै हुँदैन, औपचारिक शिक्षा पनि चाहिन्छ भनेर मैले क्लासिकल मैले सङ्गीत स्कुल पनि जोइन गरेँ, विराटनगरमै जोइन गरेँ, स्वर सङ्गम सङ्गीतालय आज पनि छ। अनि त्यहाँ मैले लगभग 6-7 वर्ष त्यहाँ क्लासिकल सिक्ने मौका पाएँ। अनि त्यसपछि मेरो आफ्नो रेकर्डेड गीत त थिएन, तर अरू अरू गीतहरू हुन्छ नि, ब्यान्डको त्यतिखेर खुब चल्ती थियो, हाम्रो ब्यान्डको सिजन थियो, धेरै ब्यान्डहरू हुनुहुन्थ्यो र उहाँहरूको गीतहरू गाउने, प्लस अब त्यहाँ पनि लोकल ब्यान्डहरू थियो विराटनगरमा पनि, अनि त्यो ब्यान्डहरूसँग इन्भल्भ हुने, विभिन्न कार्यक्रममा आफ्नो सहभागिता जनाउने, तर मेरो आफ्नो पर्सनल गीत चाहिँ थिएन। यही क्रममा म काठमाडौँ आएँ, मैले अघि भने त्यो जबको कारणहरूले गर्दाखेरि म यता आएँ र यहाँ आइसकेपछि मेरो आफ्नो सङ्गीतप्रतिको लगाव निरन्तर नै थियो। यहाँ पनि मैले मञ्जुश्री सङ्गीत विद्यालय थियो, कालीमाटीमा थियो, त्यहाँ म जोइन भएँ र सङ्गीत सिक्ने क्रम मेरो निरन्तर थियो। गीत सङ्गीतमा मेरो आफ्नो रुचि, आफ्नो सहभागिता पनि छँदै थियो र गर्दै जाँदाखेरि यो नेपाली तारा त्यतिखेर एनाउन्स भएको थियो, भर्खर पहिलो सिजन थियो र साथीहरूले होइन सहभागिता जनाउनुपर्छ भन्ने कुराहरू गरेपछि हुन्छ नि एउटा ढाडस, ल तपाईँले राम्रो गर्नुहोस् गर्नुहोस् भन्ने खालको चाहिँ गर्दै जाँदा अब 10,000 लगभग पार्टिसिपेन्ट हुँदो रहेछ। त्यसबाट चाहिँ 20सम्म म आइपुगेको थिएँ र 20बाट 10मा जाँदाखेरि चाहिँ म आउट भएको थिएँ। अब यो कम्पिटिसन हो, सानोतिनो इरोर पनि त्यतिखेर do and डाईको स्थिति हुन्छ, अब त्यो एउटा फर्मेटमा चलेको थियो चिज थियो र त्यसरी चाहिँ नेपाली तारामा इन्भल्भ भएँ र इन्भल्भ भएको लगत्तै अनि रेडियो नेपालमा स्वर परीक्षा पास गर्ने त्यो अहिले पनि छ क्या त्यो चलन, साथीहरूले ल गरौँ भन्ने भयो, म पनि त्यही उसमा गएँ, स्वर परीक्षा पास पनि भयो। र अघि सुरुमा भन्नुभएको देश हाम्रो कति राम्रो भन्ने गीत त्यतिखेर रेडियो नेपालमा रेकर्ड भएको गीत हो यो। यो चाहिँ कसरी रेकर्ड सम्भव भयो भने हाम्रो ठ्याक्कै स्वर परीक्षा पास गरेपछि एज अ गिफ्ट गाउन पाइयो र त्यसरी चाहिँ त्यो रेकर्डिङ स्टुडियोको माहौल मैले फर्स्ट टाइम त्यहाँ अनुभव गरेँ हो।
एउटा गीत चाहिँ गाउन पाइयो
र यसरी चाहिँ साङ्गीतिक मेरो फर्स्ट रेकर्ड गीत चाहिँ त्यही हो, देश हाम्रो।
भनेपछि यो गीत चाहिँ 2005मै रेकर्ड भएको थियो भनेको त अहिले ठ्याक्कै 15 वर्ष भइसकेको छ होइन।
हजुर, 5मा रेकर्ड भयो। हजुर, 15 वर्ष भयो।
हामी 15 वर्षको अन्तरालमा तपाईँको यो साङ्गीतिक यात्राको क्रम जोडिरहेका छौँ।
हजुर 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 हजुर। अनि त्यसपछि गर्दै अब हुन्छ नि, अब त्यसपछि तुरुन्तै 3-4 दिनकै अन्तरालमा मैले एउटा कमर्सियल रेकर्डिङ स्टुडियो, त्यतिखेर धेरै रेकर्डिङ स्टुडियो थिएन काठमाडौँमा पनि, फाटाफुट्ट थियो। त्यसमा चाहिँ एउटा गीत तिमीले रोजेको जस्तो मान्छे म रहेनछु, सबै कुराले पूर्ण भगवान रहेनछु, एउटा यो गीत रेकर्ड गर्ने मौका पाएँ मैले 3-4 दिनपछि नै लगातार यो रेडियो नेपालको रेकर्डिङ पछि। र त्यसपछि निरन्तर केही न केही रेकर्डिङहरू हुने, अब सार्वजनिक हुने क्रमहरू हुँदै नाइ मलाई थाहा छैन जुन दर्शक श्रोताले धेरै रुचाइनु अघि भन्नुभयो, र यसरी यो क्रमहरू सुरु भयो।
त्यो चाहिँ कति सालमा रेकर्ड भएको थियो त्यो नाइ मलाई थाहा छैन चाहिँ?
नाइ मलाई थाहा छैन चाहिँ 3.5-4 वर्ष भयो अहिले लगभग रिलिज भएको नै, 4 वर्ष लगभग हुन लाग्यो, बढिसक्नु भएको छ।
3.5 वर्ष 4 वर्ष भयो। अहिले चाहिँ 4 करोडभन्दा बढीले हेरेका छन्। अब यो कुराकानीको क्रमलाई जोड्छौँ। यतिखेर अब एउटा गायकलाई ल्याइसकेपछि गीत पनि गाउनुपर्छ। सञ्जिव पराजुली अब त्यत्रो भ्युज पाएको गायक होइन, सबैभन्दा 4 करोडभन्दा धेरै हो यो गीत।
हजुर
नेपाली गीत सङ्गीतलाई यसरी हेरिनु भनेको एउटा खुसी कुरा पनि भयो र गायक कलाकारको लागि एउटा सौभाग्य पनि भयो।
हजुर हजुर एकदमै।
यतिखेर यहाँको एउटा कुनै गीत हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई।
हुन्छ, एउटा गीत म सम्झिन्छु जुन चाहिँ कम्बाइन एल्बममा चाहिँ इन्भल्भ छ। यो चाहिँ हाम्रो उता अस्ट्रेलियामा 6 जना सिङ्गरले हामीले मिलेर एउटा एल्बम गरेका थियौँ जसको नाम थियो उडान, उडान 1 भनेर हामीले त्यसलाई दिएका थियौँ। उडान 2 अहिले हुँदैछ। अनि उडान 1मा चाहिँ एउटा गीत थियो, बादलसँगै माथि माथि चरा जस्तै उड्छु भन्दै निस्कियो है एउटा मान्छे पक्कै कतै पुग्छु भन्दै। यो एउटा गीत हाम्रो निष्प्रभ सजी जुन चाहिँ अस्ट्रेलिया नै बस्नुहुन्छ, उहाँले लेख्नुभएको, साहित्यकार हुनुहुन्छ उहाँ, राम्रो लेख्नुहुन्छ, उहाँले लेख्नुभएको गीत। अनि हाम्रो हेमन्त राणा हाम्रो साइली गाउने सिङ्गर, उहाँको कम्पोजमा यो गीत मैले गाउने अवसर पाएको थिएँ।
ओके,
र गीत मलाई एकदमै मन पनि पर्छ, किनभने फिलोसफिकल छ यो गीत अलिकति। अनि त्यसै गरी अरू अरू गीतहरू पनि छ लाइनमा, धेरै गीतहरू मैले फिलोसफिकल गीतहरू पनि गाएको छु, सेमी क्लासिकल गीतहरू पनि छ।
हजुर। जस्तो सञ्जिव पराजुलीलाई मान्छेले ठ्याक्कै चिन्ने गीत चाहिँ नाइ मलाई थाहा छैन नै हो होइन।
हजुर हजुर
त्यसपछि कर्के नजर अर्को भयो भने टिका प्रसाईसँग तपाईँको यो जोडी मिलेको हो कि अथवा गीत नै राम्रो भएर हो कि अथवा त्यसको चाहिँ भिजुलाइजेसन, छायाङ्कन त्यसको हुन्छ नि भिडियो बनाउने क्रममा त्यति राम्रो भएर हो कि, खास तपाईँले के पाउनुभयो?
हजुर। एक्चुअली टिका प्रसाईजीसँग चाहिँ मेरो दाइ मलाई थाहा छैन भन्दा पहिला अर्को गीत थियो, तिमी मलाई मनपर्छ, एउटा कुरा भनौँ मलाई मनपर्छ भन्ने गीत हाम्रो पहिला गीत थियो। मलाई डुएट गीत गर्न मन लागिरहेको थियो र त्यही बिचमा चाहिँ टिका प्रसाईजीको गीत एउटा रिलिज भएको थियो, उहाँको सोलो गीत थियो। र त्यो सुनेपछि उहाँको रेन्जहरू, उहाँको त्यो हुन्छ नि सिङ्गिङ गर्ने स्टाइलहरू, अनि उहाँसँग कुराकानी भएपछि एउटा गीत गरौँ, डुएट गीत गरौँ जुन चाहिँ हुन्छ नि अब नोकझोक भएको होइन, ह्युमरस होइन, केटाकेटीमा चाहिँ एक किसिमको रमाइलो पाराको एउटा डान्सिङ प्याटर्नको गीत गरौँ भन्ने चाहिँ सरसल्लाह हुँदाखेरि कुरै कुरामा उहाँसँग पनि गीतहरू रहेछ, उहाँले लेख्नुभएका, सङ्गीत गर्नुभएका, त्यो पनि सुन्ने मौका पाइयो। त्यो क्रममा चाहिँ अनि त्यो गीतलाई चाहिँ पहिले तिमी मलाई मनपर्छ भन्ने चाहिँ गीत पहिले हामीले गऱ्यौँ। दर्शक श्रोताले त्यसलाई पनि राम्रो रुचाउनु भयो। अनि अब डान्सिङ गीतको जुन हाम्रो चाहना थियो, मैले जुन चाहना मैले व्यक्त गरेँ उहाँसँग, त्यो त छँदै थियो। अब किनभने म बाहिर बस्थेँ र उहाँ यहाँ हुने, अनि मैले उहाँलाई रिक्वेस्ट गर्ने गरेको थिएँ कि कहीँ जाँदाखेरि हुन्छ नि सङ्गीतकार अब गीतकार उहाँहरूसँग चाहिँ जाँदाखेरि यस्तो खालको गीत छ भने सुनाउनुहोस्, दिनुहोस्, हामी गर्न चाहन्छौँ भन्ने कुरा। अनि त्यो रिक्वेस्ट चाहिँ उहाँले सम्झिरहनु भएको थियो र उहाँको अब यहाँ विभिन्न ठाउँमा जाँदाखेरि अनि आशिष अविरलजी यसको सङ्गीतकार, नाइ मलाई थाहा छैन सङ्गीतकार हुनुहुन्छ, उहाँसँग ठोकिँदाखेरि यो गीत सुनाउनु भएको थियो। र यसरी यो गीत बन्यो, नाइ मलाई थाहा छैन बन्यो, मलाई पनि मन पऱ्यो, उहाँलाई पनि मन पऱ्यो, हामीले यो गीतलाई गऱ्यौँ, दर्शक श्रोताले पनि रुचाइदिनु भयो। दुईवटा भर्जनमा हामीले यसलाई गऱ्यौँ। ओरिजिनल भर्जन भनेर यसमा चाहिँ मादलहरू हुन्छ नि, नेपाली टिपिकल म्युजिक छ यसमा, ओरिजिनल भर्जन नाइ मलाई थाहा छैन। अनि त्यसपछि त्यसले चाहिँ अलिकति यो डान्स सेक्टरमा चाहिँ भनौँ यो पार्टीहरूमा होइन, त्यसमा चाहिँ अलिकति अझै नछोको हो कि जस्तो लाग्यो। र अनि यसलाई चाहिँ इलेक्ट्रोनिक भर्जनमा पनि इडिएम भन्छ, इलेक्ट्रोनिक डान्स म्युजिक, त्यो भर्जनमा पनि गरौँ भन्ने चाहना भएर अनि दोस्रो भर्जनमा जुन चाहिँ कार्टुन क्युलाई हामीले फिचर गऱ्यौँ र अडियो पनि एउटा लेभलमा थियो होइन, डान्स म्युजिकमा बनेको थियो र त्यही अनुसारको कार्टुन क्यू पनि भर्खर भर्खर एउटा चाहिँ राइजिङ कन्डिसन थियो, उहाँहरूको भर्खर कभर भिडियोज बनिरहेको थियो। हामीले एप्रोच गऱ्यौँ, उहाँहरूले पनि हुन्छ भन्नुभयो र फर्स्ट म्युजिक भिडियो नै उहाँहरूको पनि यही बन्यो। र ओभरअलमा शब्द, सङ्गीत, त्यसपछि हामीले गरेको काम हुन्छ नि अब एरेन्जको कुराहरू, त्यसपछि भिडियो मेकिङ, यो ओभरअल कम्बिनेसन नै राम्रो भइदियो होला सायद, त्यही भएर दर्शक श्रोताले यसलाई धेरै रुचाउनु भयो।
त्यसबाट चिन्नुभयो कि सञ्जिव पराजुली अन्य गीतबाट पनि सञ्जिव पराजुली पनि नेपाली साङ्गीतिक क्षेत्रमा छ भन्ने यहाँलाई लागिरहेको थियो,
फाटाफुट्टा मेरो गीतहरू चाहिँ आइ नै राखेका थिए। अब मेरो चाहिँ सुगम सङ्गीतमा मेरो बढी झुकाव, मेरो त्योभन्दा अगाडि पनि थुप्रै गीत थियो, नै मलाई थाहा छैन भन्दा पनि धेरै गीतहरू मैले गरिसकेका थिएँ। तर त्यसको चाहिँ सीमित दर्शक श्रोताहरू हुनुहुन्थ्यो, अलिअलि सुन्नुहुन्थ्यो, तर जो एकदम राम्रो फिडब्याकहरू नै थियो त्यसमा पनि। मेरो उपस्थिति पहिलेदेखि नै हो, तर यो गीत चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताले रुचाउनु भयो। जहीँ अब कुनै पार्टीहरूमा कहीँ एउटा ह्याप्पी मोमेन्ट छ त्यहाँ चाहिँ यो गीत प्रायः बजिने नै सुनियो, किनभने डान्सिङ गीत पनि भएको हुनाले त्यहाँ अब हुन्छ नि रमाइलो गर्ने क्रममा पिकनिक भनौँ, अब बिहे व्रतबन्ध आदि इत्यादि ह्याप्पी मोमेन्ट यो गीत एकदमै बज्न थाल्यो। र त्यसपछि मैले भन्नै पर्छ, मान्नै पर्छ यो कुरालाई कि यसले चाहिँ सबैभन्दा बढी दर्शक श्रोता को मन जित्न सफल भयो र त्यहाँ मेरो नाम पनि गाँसिएको हुनाले गर्दाखेरि हजुर
जसको कारणले गर्दाखेरि सञ्जिव पराजुली अहिले देशभरको जुन एउटा स्टेज प्रोग्राममा पनि सहभागिता जनाउनलाई भ्याइ नभ्याइ भइरहेछ।
हजुर गइराखेको छु, सकेसम्म भ्याएसम्म गइरहेको छु भनौँ। हजुर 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 हजुर
काठमाडौँ आउँदाखेरि, नेपाल आउँदाखेरि होइन, त्यो सहभागिता जनाइरहनु भएको छ।
हजुर
यतिखेर जुन चर्चित गीत नै मलाई थाहा छैन अथवा कर्के नजरको कुनै दुईवटा मध्ये एउटा गीत, अब दर्शकहरूले ठ्याक्कै गीत त सबैले अब 4 करोड 2 करोड भनेर त धेरैले हेरेको सुनेको होइन, त्यो गीतलाई चाहिँ गाउने गायकले प्रत्यक्ष गाउँदाखेरि कस्तो सुनिँदो रहेछ भन्ने पनि लागिरहेको होला।
हजुर हजुर अवश्य पनि म थोरै गुनगुनाउँछु, म नै मलाई थाहा छैन गुनगुनाउँछु पहिला। जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, फुलमा सधैँ भवरा झुलेको किन होला, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन हो बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भएको छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन हो खै मलाई थाहा छैन। सिधा हेरे भइगयो नि, सिधा हिँडे भइगयो नि, सिधा सिधा मनमा तिर गाडे भइगयो नि, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी।
निकै नै चर्चित गीत होइन।
Thank you.
अब यो गीत त धेरैले सुनेको गीत हो।
हजुर,
कर्की नजर त अब यो बिहे पार्टी होइन, प्रोग्रामहरूमा पनि त्यसमा चाहिँ त्यो गीत नाच्ने पनि गर्दछन् होइन।
पार्टी सङ भएको छ। हजुर हजुर
यो कर्की नजरमा जस्तै यसको चाहिँ छायाङ्कन भयो, यसको पनि प्लस छ होइन, त्यसमा डान्सको कुरा होइन, नृत्य गर्ने कलाकारले खेलेको भूमिका लाई लिएर पनि अलिकति चर्चा हुने गर्दछ होइन।
हजुर हजुर।
कति खर्च भएको थियो त्यतिखेर?
यो कर्के नजरमा चाहिँ एक्चुली यसको जुन क्यारेक्टर हुनुहुन्छ राहुल शाह, यसमा चाहिँ उहाँलाई हामीले फिचरिङ गरेका छौँ। अनि अलिसा शर्मा त्यो हाम्रै रोजाइमा हुनुहुन्थ्यो उहाँ पनि, कि उहाँको पनि डान्स राम्रो छ, यसमा पहिला गरौँ। योभन्दा पहिला पनि एउटा गीत गरेको थियौँ उहाँहरूसँग, त्यसको नाम थियो हिट हिट गीत, फास्ट फास्ट बिट भन्ने एउटा गीत थियो। लकिली त्यो पनि उहाँहरूको चाहिँ फर्स्ट अफिसियल म्युजिक भिडियो रहेछ। अनि त्यहाँबाट चाहिँ हाम्रो सुरुवात भएको र गर्दै जाँदाखेरि यो चाहिँ यो गीतमा चाहिँ उहाँले जुन किसिमको मेहनत उहाँले गर्नुभयो, is very passionate about his work क्या राहुलजी। मैले अरूसँग काम गर्दाखेरि त्यति प्यासन चाहिँ मैले भेटेको छैन, मैले भन्नै पर्छ। अनि कामको क्वालिटीको लागि उहाँले एकदम मेहनत गर्नुहुन्छ, कम्प्रोमाइज चाहिँ लगभग नन जिरो नै हुन्छ उहाँको हिसाबमा। जति बजेट दिएको हुन्छ त्यो बजेटमा उहाँले फुल जस्टिफाई हुने गरी काम गर्नुहुन्छ। बजेट बरु पुग्दैन भने म गर्दिनँ नै भन्नुहुन्छ, उहाँको त्यो खालको चाहिँ त्यो राम्रो पार्ट छ। गर्दाखेरि लगभग चाहिँ नि भिडियो मेकिङ मात्रैको कुरा गर्ने हो भने चाहिँ लगभग त्यही 7 लाख जति खर्च भएको हुनुपर्छ। अब अडियोको पार्ट अलग्गै छ, प्रमोसनल पार्ट अलग्गै छ, गर्दाखेरि यो जस अलिक खर्चिलै प्रोजेक्ट थियो।
हजुर। अब एउटा गीत निकाल्नको लागि एउटा कलाकारको लागि त धेरै धनराशि खर्च गर्नुपर्ने रहेछ होइन।
हजुर,
राम्रो बनाउँछु भन्नको लागि त पैसा छैन भने त सकिँदो रहेछ।
सकिँदैन, it's quite impossible. किनभने अहिलेको समयमा गीत गाएर मात्र हुँदैन, यो श्रव्य दृश्यको पनि कुरा हो, समयअनुसार चल्नुपर्छ भन्ने कुरा हो। र गीत गर्नको लागि अडियो आफैमा पनि अब अलिक एक्सपेन्सिभ भइसक्यो, महँगो छ। त्यसपछि अब त्यसमा चाहिँ नि सुइटेबल भिडियो बनाउनको लागि, छायाङ्कन गर्नको लागि भनौँ न, अब त्यसको लागि एउटा निश्चित कस्टहरू, टेक्निकल कस्टहरू छ, त्यसलाई पनि बेयर गर्नु पऱ्यो। त्यसपछि not only that, त्यसपछि प्रमोसनल पार्टलाई पनि हेर्नुपर्छ।
भनेपछि 10-12 लाख खर्च गरेको कर्की नजरले कति कमायो?
हजुर, यस्तो छ, यसको कमर्सियल साइडलाई हेर्ने हो भने चाहिँ यो त्यति राम्रो सुनिन्न। हामी कहाँको त्यति ठुलो इन्डस्ट्री अझै पनि म्युजिकमा अझै भइसकेको छैन भन्छु म। यसको चाहिँ डिफ्रेन्ट रिटर्नहरू हुन्छ, तुरुन्तै त्यसले चाहिँ भ्युजबाट कमाउने या युट्युबले कमाउने भन्ने चाहिँ अलिक हुँदैन। धेर थोर हुन्छ, हुँदै नहुने पनि म भन्दिनँ, धेर थोर हुन्छ, तर त्यसले चाहिँ नि त्यो लेभलमा खर्च भएअनुसार नदिन पनि सक्छ रिटर्न होइन। तर एउटा कलाकारको लागि चाहिँ मूल कुरा के भने त्यो सेटिस्फ्याक्सन हुन्छ नि, satisfaction is the most important thing के।
भनेपछि एउटा सञ्जिव पराजुली एउटा अरू गायकभन्दा फरक गायक अथवा उसको रहरलाई मात्रै सञ्जिव पराजुलीले अगाडि बढाइरहेछ, स्वीकारिरहेछ उसो भए
होइन, त्यसरी पनि म लिँदिनँ, किनभने अहिले म्युजिक मेरो चाहिँ लगभग 85% म आफ्नो दिनचर्यामा 85% चाहिँ मेरो म यसको इन्कमदेखि लिएर मेरो इन्भल्भमेन्टदेखि लिएर मेरो दिनचर्यामा 85% प्लस चाहिँ मैले म्युजिकमै दिएको छु अहिलेको समयमा चाहिँ। र त्यसो भनिरहेको रहँदाखेरि रहर भन्ने कुरा रहँदैन, स्टार्ट्स फ्रम प्यासन होइन, प्यासनबाट स्टार्ट भएर प्रोफेसन बन्दै जान्छ भने म अहिले प्रोफेसनको उसमा भनौँ यो ट्रान्जिसन पिरियडमा छु। अब 15-20% लगभग अलिकति बाँकी छ, त्यो पनि केही समयपछि यसलाई मैले स्विच अन कम्प्लिटली म्युजिकमै इन्भल्भ हुन्छु होला।
भनेको त्यो त्यतापट्टि ढल्किनुमा अब सञ्जीवलाई चिनेको कारणले त हो होइन, सञ्जीवले गरेको गीत सङ्गीतको कारणले नै हो।
हजुर हजुर
कतिको भविष्य तपाईँले के देखिरहनु भएको छ? जस्तो एउटा कलाकारहरू कति धेरै छन् होइन, नव कलाकारहरू आउने जाने हराउने होइन, पुराना कलाकारहरू पनि यो गीत सङ्गीतलाई चटक्कै छाडेर चाहिँ छुट्टै ठाउँमा बसिरहेको कुराहरू पनि हामीले देखिरहेका छौँ होइन।
हजुर
तपाईँ अस्ट्रेलियामा 10 वर्ष 12 वर्ष बस्नु भएको छ, फेरि यता नेपाल नै आउँछु भनिरहनु भएको छ होइन, गीत सङ्गीतमै मात्रै लाग्ने त होइन होला।
हजुर। यस्तो हुन्छ, गीत सङ्गीतमै लाग्ने नै हो होइन। कस्तो हुन्छ भने हाम्रो जुन किसिमको मार्केट छ, म चाहिँ कसरी हेर्छु भने म जहिले दुईवटा प्लान गरेर हिँड्छु क्या। दुईवटा plan in the sense how to sustain, that's the most important thing होइन। आफू सस्टेन चाहिँ हुनु पऱ्यो, गीत सङ्गीतले सस्टेन हुन सकिन्छ या सकिँदैन, तर मनभित्र गीत सङ्गीत त छ नि त, त्यसलाई त मार्न सकिन्न भने त्यसलाई कसरी कन्टिन्यू गर्न सकिन्छ, how to support your own music होइन, म्युजिकलाई कसरी सपोर्ट गर्न सकिन्छ, त्यसको लागि मैले कहाँ जब गर्नुपर्छ, मैले के गर्नुपर्छ, अरू प्रोफेसन मैले कहाँ के गर्नुपर्छ, त्यो कुरालाई मैले सँगसँगै लिएर हिँड्छु। र जब मैले अघि पनि भने म स्विच अन गरिरहेको छु, यसमा चाहिँ म ट्रान्जिसनको पिरियडमा छु। पहिला म 10% थिएँ म्युजिकमा मात्रै भने अहिले म 85 प्लसमा चाहिँ पुगिसकेको छु भने यो सबैले एउटा प्रयास गर्दै जाँदाखेरि, उक्लिँदै जाँदाखेरि अनि कम्प्लिटली म्युजिकमै इन्भल्भ हुने एउटा सिचुएसन आउने हो। जुन अहिले हामी टप लेभलको जति पनि सिङ्गरहरू हुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, अरू पनि डिफ्रेन्ट लेभलका डिफ्रेन्ट सेक्टरका, उहाँहरूको पनि त्यही हो।
अब सुरुमा उहाँले मिहिनेत गर्दै जानुहुन्छ होइन, गर्दै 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 एउटा दिन आउँछ, एउटा समय आउँछ कि उहाँहरूले अब चाहिँ म कम्प्लिटली म्युजिकमै स्टेबल हुन सक्छु भनेर सिचुएसन उहाँले जब फिल गर्नुहुन्छ, अनि त्यसपछि कम्प्लिटली उहाँले त्यसमै डाइभर्ट आफूलाई गर्नुहुन्छ। मेरो पनि त्यही केस हो, त्यसरी नै हेरिरहेको छु।
भनेको अब एउटा चाहिँ पिरियड तपाईँले पार गरिसक्नु भएको छ। तपाईँले भन्नुभयो अन गर्ने, स्विच अन गर्ने बेला आउँदैछ, त्यो प्रतीक्षामा छु भनिरहँदाखेरि स्विच अन गरेर मात्रै हुन्छ होला, अरूले स्विच अन गर्न बिर्स्या हो उसो भए?
होइन, बिर्सेको म भन्दिनँ, सबैको आफ्नो सिचुएसन हुन्छ होइन। म कसैलाई पनि आफूसँग कम्पेयर गर्दिनँ र कसैले पनि मलाई कम्पेयर गर्नु म भन्दिनँ, कसैले गर्नु हुँदैन जस्तो मलाई लाग्छ। कारण के हो भनेदेखि सबैको आफ्नो स्ट्रेन्थ हुन्छ, सबैको आफ्नो फाइनेन्सियल पोजिसन हुन्छ, आफ्नो स्ट्याटस हुन्छ होइन। त्यस कारणले गर्दाखेरि आफूलाई के सजिलो के अप्ठ्यारो त्यो आफूले मूल्याङ्कन गर्ने हो भने अरूले तैँले यसो गर्नुपर्छ तैँले उसो गर्नुपर्छ भनेर मात्र हुँदैन नि, आफ्नो सिचुएसन त आफूलाई थाहा हुन्छ। त्यस अर्थको कुरा हो यो। र अरूले बिर्सेको म अवश्य भन्दिनँ, उहाँहरूले पनि आफ्नो तर्फबाट मेहनत, सबैले आफ्नो तर्फबाट मेहनत गर्ने हो, मैले पनि आफ्नो तर्फबाट मेहनत गरेको छु। गर्दै जाँदाखेरि अब मेरो सिचुएसन कुन हो त्यो मैले आफ्नो मूल्याङ्कन गरेर आफूलाई बेस्ट सिचुएसन बेस्ट टाइममा कम्प्लिटली यसैमा चाहिँ इन्भल्भ गर्ने भन्ने कुरा हो।
यो गीत सङ्गीत चाहिँ अब अस्ट्रेलियामा बस्ने तपाईँ अनि उतै रेकर्ड गरेर पठाउने कुरा सुनेको छु मैले होइन?
प्राय चाहिँ अब उता भएको बेला उतै हुन्छ अनि यता भएको बेला यतै हुन्छ। अब टेक्निकल अहिले त्यति गाह्रो छैन, टेक्नोलोजीले एकदम सजिलो भएको छ अनि जता बसे पनि प्रब्लम हुन्न, रेकर्डिङहरू भइरहेको छ।
भने कस्तो कस्तो हुँदो रहेछ, जस्तो तपाईँले यहीँ पनि रेकर्ड गर्नुभयो होइन, यहीँ स्टुडियोमा बसेर यहीँ सङ्गीत पनि भर्नुभयो, अस्ट्रेलियामा रेकर्ड गरेर यता चाहिँ बनाउँदाखेरिको फरक चाहिँ के हुँदो रहेछ?
हजुर, फरक हुन्छ अलिअलि। कस्तो हुन्छ भने टेक्निकल इस्युज चाहिँ आउँछ, जस्तै लिरिसिस्ट र म्युजिसियन प्रायः यहीँ हुनुहुन्छ अनि म फिजिकल्ली बाहिर हुँदाखेरि पर हुँदाखेरि चाहिँ उहाँहरूसँगको जुन एउटा त्यो एउटा हुन्छ नि क्वालिटी वर्कको लागि चाहिने एउटा चाहिँ सुझावहरू होइन, सँगै हुँदाखेरि इमिडिएट होइन यहाँ चाहिँ यसो गरे भए बेटर हुन्थ्यो या प्रोनाउन्सिएसनमा यो अलि बेटर सुनिन्थ्यो, यसलाई यसो गर न यसो गरौँ न भन्ने कुराहरू हुन्थ्यो भने त्यो कुरा चाहिँ बाहिर आउँदा अलिकति मिसिङ हुन्छ। तर अब टेक्नोलोजीमा अलिक त्यो पनि लगभग लगभग सजिलो चाहिँ भएको छ, तर पनि भने जस्तो अझै नहो भएको हो कि भन्ने चाहिँ मैले फिल गरेको छु।
अहिले जति पनि गीत आयो त्यो सबै अस्ट्रेलियामा रेकर्ड भएका हुन् उसो भए?
सबै चाहिँ होइन, केही केही उता छन्, केही केही यता छन्।
भनेको यो कर्के नजर र नाइमन थाहा छैन उतै हो?
नाइ मलाई थाहा छैन चाहिँ उता हो अनि कर्के नजर चाहिँ यहीँ हो।
हजुर, कर्के नजर चाहिँ यतै गर्नुभयो।
मेरो अहिले अब आउने जाने क्रम निकै छ, म प्रायः यतै नै हुन्छु, केही वर्षले यतै छु पनि, एक दुई महिनालाई उता भए पनि फेरि म यतै नै भइरहेको छु। अनि गीत सङ्गीतको रेकर्डिङहरू पनि प्रायः मैले चाहिँ त्यही अघि मैले भने जस्तै सानोतिनो कुराहरू चाहिँ क्वालिटी वर्कको लागि, क्वालिटी मेन्टेन गर्नको लागि पनि भर्सक चाहिँ म यी रेकर्ड नै यी नै गर्छु रेकर्डिङ चाहिँ।
तपाईँ अस्ट्रेलियामा बस्नुहुन्छ, तपाईँले गाउनुभएको गीतहरू पनि कतिपय अवस्थामा कोही जापान बस्ने, कोही कता बस्ने, त्यो खालको चाहिँ यो संयोगहरू भइरहेछ।
यो भयो के भन्नुहुन्छ भने जुन मेरो पहिलाको अब एउटा हुन्छ नि टिम हुन्छ नि होइन, हामी अब साथीसँग आफ्नो जुन अब जुन एरियामा हुन्छ त्यही साथीसँग बन्ने हो। मेरो गीत सङ्गीतको जति पनि साथीहरू हुनुहुन्थ्यो, अब समय अन्तरालमा धेरै वर्ष भयो नि, अब 18-20 वर्ष बढी भइसक्यो। अनि त्यो कुराले उहाँहरू अब म जसै अस्ट्रेलिया पुगेँ, मेरो आफ्नो एउटा सोच थियो, एउटा भिजन थियो होइन, सिक्नुपर्ने थियो, करियर बनाउनु पर्ने थियो, त्यसले गर्दा म अस्ट्रेलिया पुगेँ। भने अरू साथीहरू पनि अब पढ्ने सिलसिलामा या वैदेशिक रोजगारका सिलसिलामा अब विभिन्न देश छरिनु भयो। हाम्रो टिम त पहिला एउटै थियो, कोही सङ्गीतकार हुनुहुन्थ्यो, कोही लेखक लिरिसिस्ट हुनुहुन्थ्यो, कोही वाद्यवादक हुनुहुन्थ्यो, एउटा माहौल थियो। तर अहिले तितर बितर जस्तो अरू अरू देशमा, तर पनि हामी युनाइट भएर जो जहाँ छ त्यहीँबाट पनि आफ्नो तर्फबाट काम चाहिँ गरिरहेका छौँ मिलेर।
जस्तो अहिले तपाईँलाई चाहिँ कतिपय अवस्थामा अलि भनौँ न वरिष्ठ रचनाकारले लेखेको गीतहरू गाउन पाए नि हुन्थ्यो भने जस्तो पनि लागिरह्यो होला होइन? भनेको एउटा चाहना हुन्छ नि, कतिपय अवस्थामा गीत चाहिँ खोज्न जानुपर्छ, कतिपय अवस्थामा गीत आफै आउँछ पनि होइन?
हजुर हजुर हजुर,
तपाईँको त्यो यो साङ्गीतिक यात्रामा चाहिँ कस्तो भइरहेछ?
दुइटै छ। अब मेरो कामलाई रुचाएर मन पराएर मलाई अब सोसियल मिडिया मार्फत मलाई कन्ट्याक्ट गरेर मेरो शब्दहरू यस्तो छ गाउनुहुन्छ कि रिक्वेस्ट गर्नुहुन्छ, मेरो सङ्गीत यस्तो छ गाउनुहुन्छ कि रिक्वेस्ट गर्नुहुन्छ, त्यो आउने क्रम भयो भने आफूलाई पनि चाहना हुन्छ नि, म उहाँको शब्दमा गीत गाउँ, उहाँको सङ्गीतमा गीत गाउँ, उहाँसँग एकछिन समय बिताउँ, उहाँसँग केही सिकौँ भने म यहाँ बसेको बेला, म यहाँ काठमाडौँ नेपाल भएको बेला चाहिँ उहाँहरूसँग पनि विभिन्न हाम्रो व्यक्तित्वहरू, एउटा चाहिँ नि म्याच्योर फिगरहरू, उहाँहरूसँग म इन्भल्भ हुन्छु, उहाँहरूसँग भेटघाट गर्छु, उहाँहरूसँग कुराहरू सुन्छु र उहाँहरूसँग मैले काम पनि गरेको छु, धेरैसँग काम पनि गरिसकेको छु, अझै धेरै हुनुहुन्छ, काम गर्नु बाँकी छ, बिस्तारै गर्छु।
अब एउटा गायक हुनुहुन्छ, अस्ट्रेलियामा बस्नुहुन्छ, अब नेपाल आउने सुरसार पनि गरिरहनु भएको छ र ग्राफिक डिजाइनमा यहाँको जुन दक्षता छ तपाईँको पेसा पनि हो होइन?
हजुर हजुर हजुर।
त्योभन्दा बाहेक सञ्जिव पराजुली अरू के हो
त्योभन्दा बाहेक मैले वास्तवमा भने मैले म्युजिक र आफ्नो प्रोफेसन बाहेक कहिले केही सोचेको पनि छैन, सोचिनँ पनि। त्योभन्दा बाहेक भने मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, मेरो आफ्नो रिलेटिभ्स र दर्शक श्रोताले जुन माया दिनुभएको छ त्यसलाई चाहिँ अझै मेन्टेन गर्न सकौँ, त्यसैमा मेरो ध्यान केन्द्रित भइरहेको हुन्छ।
भने तपाईँ परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
परिवारमा स्ट्रेट चाहिँ नि मेरो फ्यामिलीमा चारजना छौँ, मेरो मिसेस, मेरो छोरा र छोरी, हामी चारजना स्ट्रेटमा। त्यसपछि बुवा आमा हुनुहुन्छ अनि दाजुभाइ हामी तिनजना, अब उहाँहरूको आफ्नै फ्यामिली छ अहिले।
यङ हुनुहुन्छ, गीत चलेको छ, कतिपयले चाहिँ त्यस्तो खालको अफर पनि गर्यो होला नि सञ्जिव पराजुलीसँग चाहिँ एउटा चाहिँ सम्बन्ध विस्तार गर्न पाए नि हुन्थ्यो भने त्यस्तो क्षण आयो
रिलेसनसिपको कुराहरूमा त्यस्तो छैन, त्यस्तो हुन्छ, हाई हेलो हुन्छ, त्यो खालको चाहिँ अलि भनौँ न डिटेलमा फाटाफुट्टा हुन्छ। अब रेगुलर गफ गर्दै गएपछि एक किसिमको हो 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 हो
होइन? किनभने यो चर्चित नहुँदा अलग्गै पाटो भयो होइन, चर्चित भइसकेपछि त त्यो खालको माहौल त बन्दै जाँदो रहेछ नि,
त्यसरी डाइरेक्टली चाहिँ एप्रोच सरी डाइरेक्टली एप्रोच चाहिँ त्यस्तो केही भएको छैन, तर त्यो गफ गर्दै जाँदाखेरि भाइबहरू चाहिँ अलिकति हुन्छ नि, त्यो बुझिन्छ। त्यो भएपछि आफ्नो लिमिटेसन्सहरूलाई मेन्टेन गर्नुपर्छ, त्यो जस्तो लाग्छ।
त्यस्तो छनक चाहिँ आउँदो रहेछ होइन।
हजुर, मेन्टेन चाहिँ गरिराखेको हुन्छ।
अब जाँदा जाँदै समय सकिएको छ, एउटा गीत तपाईँको हामी सुन्छौँ र त्यस पछाडि यो कार्यक्रममा बिट मार्छौँ।
हजुर हुन्छ, अवश्य पनि। म थोरै एउटा गीत गाउँछु, हाम्रो टिका प्रसाईजी र मैले गाएको गीत। एउटा कुरा भनौँ भन न, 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 तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ। यो टिकाजी र मैले गाएको गीत किन लाग्छ माया भन्ने यसमा छ। भर्खरै एउटा गीत रिलिज भएको छ, म एउटा सानो जोडेँ यसमा, जसमा चाहिँ सुजाता उपाध्याय सिडनी बस्नुहुन्छ, उहाँ राम्रो गायिका हुनुहुन्छ र मैले गएको गीत अनि गाएको गीत र यसमा कार्टुन क्यू नै फिचरिङ भएको छ। यसको चाहिँ बोल यस्तो छ। आऊ एकछिन बात मारौँ, नाइ नाइ हुन्न हुन्न, पिरतीको पात झारौँ, नाइ नाइ हुन्न हुन्न, आऊ एकछिन बात मारौँ, नाइ नाइ हुन्न हुन्न, पिरतीको पात झारौँ, नाइ नाइ हुन्न हुन्न, आउनलाई ढिला नि जान चाहिँ हतार, 2 घन्टा बित्यो मेरो कुर्दैमा बेकार, आओ एकछिन बात मारौँ, नाइ नाइ हुन्न हुन्न। यस्तै यो डुएट गीत छ नयाँ।
भनेको यो चाहिँ अलिकति नयाँ टिनेजरलाई चाहिँ छुने खालको होइन, माया प्रेममा फसेकाहरूको लागि लक्षित छ।
हजुर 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 हजुर, भर्खरै निस्किएको छ, युट्युबमा रिलिज भएको छ, हेर्न सक्नुहुन्छ।
हस्, यहाँसँग कुराकानी गर्ने रहर हुँदाहुँदै पनि समयलाई पनि हेर्नुपर्ने हुन्छ।
हजुर स्योर।
यहाँको जुन साङ्गीतिक यात्रा जुन यहाँ चर्चित बनिरहनु भएको छ, अझै राम्रा राम्रा गीतहरू दर्शक श्रोताको माया पाउँदै जानुहोस्, हाम्रो शुभकामना छ।
धेरै धेरै धन्यवाद। अनि यसरी यतिन्जेल दर्शकहरूले पनि साथ दिनुभएको छ, सम्पूर्णलाई हार्दिक नमस्कार अनि तपाईँलाई पनि धन्यवाद।
दर्शक, उहाँ हुनुहुन्थ्यो गायक सञ्जिव पराजुली। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।